So hello guys, welcome to my channel. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र गाइज, म चाहिँ अब यसो ग्यासले सिद्धियो अरे, घरमा खाना बनाउँदा बनाउँदा ग्यास सिद्धियो अरे। अब ग्यास लिन जान लाग्यो। अहिले चाहिँ ग्यासको सर्टेज छ क्या यतातिर। अब बाबाले एक ठाउँमा त्यहाँ जाऊ अनि पाउँछ भनेर भन्नुभएको। ग्यास यहाँ तल झारिसकेँ मैले, खाली ग्यास। अब लिन जान्छु ग्यास भरेको। ल गाइज, धेरै टाढा जानु परेन ग्यास लिनलाई, नजिकै पायो। यहाँ फोन गरेर यहाँ अगाडि सोधेँ, कहीँ नजिकै रहेछ ग्यास चाहिँ धन्न। ग्यास यहाँ छ। ल गाइज, बल्ल बल्ल पाइयो ग्यास। ल गाइज, ग्यास ल्यायो घर। ठ्याक्कै म त्यहाँ लिन गएको, अर्को मान्छे नै आएको रहेछ कि। त्यो अङ्कलसँग एउटा मात्रै रहेछ, अङ्कलसँग एउटा मात्रै रहेछ ग्यास। अनि अर्को मान्छे नै आयो कि लिनलाई, अनि छैन ग्यास त भन्छ त अङ्कल त। म त अनि किन त्यस्तो भन्छ भनेको त। त्यहाँ मान्छे देखेर अँ अँ गरेर आँखा झिम्कायो, अनि ए मैले बुझिहालेँ। अनि त्यसपछि अनि यसो यताउति हिँडेँ, त्यो मान्छे गयो, अनि लिएर आएँ मैले चाहिँ ग्यास। गाह्रो हो ग्यास पाउन नि, ग्यास सर्टेज भयो अहिले। कम्पनीतिर नागरिकताको फोटोकपी लगेर गयो भने चाहिँ दिन्छ अरे। बाबा ग्यासकै सिलिन्डर लिएर जानु पऱ्यो अरे, अरू लग्यो भने चाहिँ दिन्न अरे। तर कम्पनीमा चाहिँ भ्याट भ्याट दिन्छ अरे त्यो ग्यासको सिलिन्डरको। ए बाबा ग्यासकै सिलिन्डर लग्यो भने चाहिँ नागरिकताको फोटोकपी दिनुपर्छ अरे। अनि अहिले प्राइस चाहिँ 2080 रुपियाँ रहेछ फुल ग्यासको। मैले यता रिटेलरबाट लिएको, उता कम्पनीबाट चाहिँ होइन। गाइज, माथि लान लाग्यो यो ग्यासलाई बोकेर। यी गह्रौँ 28-30 किलो अरे। एउटा हातले झऱ्यो भने अर्को आपत हुन्छ। त्यहाँ बन्द गर्छु क्यामेरा अहिले। थाकियो, दुई तला माथि लाउँदाखेरि पनि थाकियो ग्यास। अब यो ग्यासलाई त्यहाँ उता अर्को ग्यासमा जोडन गर्नु पऱ्यो। त्यो पुरानो ग्यास झिकेर त्यहाँबाट त्यसलाई निकाल्छु अनि यसलाई जोडन गर्छु। गाइज, पानी पऱ्यो यतातिर, पानी पर्ने रोकिने भइरह। पल्टिन पऱ्यो गाइज, जाउला अब कता जाने, पानी पऱ्यो के गर्ने? मोबाइल हेरेर कति हेर्ने, गयो कहाँ जाने, घाम छ पानी छ आउँछ। तपाईँहरू के के गर्दै बस्नु भएको गाइज भन्नुहोला। अब मेरो त यस्तै हो दिन। कलेज पनि पढ्न गएको छैन कति दिन भइसक्यो। अब बिस्तारै जान पर्ला भनेको। बिहान 5 बजीदेखि उठ्नु नि अल्छी लाग्ने कि बिहान चाहिँ, अनि त्यही भएर कलेज जान नि त्यस्तै त्यस्तै भइरह। दिन कटाउन नि गाह्रो छ। झरी पर्यो गाइज, झरी पर्यो। के गर्ने होला अब, बाढी आउँछ, पहिरो आउँछ, मान्छेहरूको सामान बगाएर लिएर जान्छ। अहिले आसाममा त्यस्तै भइरहेको रहेछ। बाढी पहिरोले पुरै मान्छेको घर डुबाउने, घर ढलाउने, त्यसपछि गाईबस्तुहरू बगाउने कुराहरू भइरहेको रहेछ। बाढीले पानी धेरै परेर धेरै मान्छेहरू त्यहाँ गएर डोनेसन गर्ने अनि मान्छेलाई उद्धार गर्ने यताउति काम भइरह।
यताउति सोसियल मिडियाहरूमा देखिरहेको हुन्छु मैले। त्यही कुरो तपाईँहरूलाई सेयर गरेँ। कहाँबाट झिँगा आयो?
पानी रोकेन गाइज, उतातिर त पानी परिरह। मम्मीले अब किमा, चिकन किमाको के के रोल सोल बनाउने कि, त्यही भएर यहाँ मैले किमा लिएर आएँ। अब चिज त्यहाँ पुरै आइस भएर बसियो। अब यहाँनिर रोटी सोटी यताउति के के गरेर बनाएर खानु।